यो तपाईँहरूलाई म अझै दर्शकवृन्द, नेपाली सेनाले केही सामानहरू के छ डिस्पोजको लागि तयारी गरिरहेको छ। दर्शकवृन्द, तयारीमा लागेको छ प्रशासन यसलाई डिस्पोज गर्नका लागि। अनि हामी शङ्कास्पद वस्तुबाट भेला पाएका छौँ पत्रकारहरूले देखाउन सक्छौँ। तथापि प्रत्यक्ष प्रसारणमा छौँ।
पड्काउँदैन त यार।
दर्शकवृन्द, यहाँ पड्काइसकेका अवस्था छ र डिस्पोज गरिसकेका अवस्था छ। दर्शकवृन्द, र यसको सानो आवाज
क्या तर्सेर म पनि।
डिस्पोज गरेको अवस्था छ र
यसो हेर्नु होला भड्याङ्ग पड्काइदियो यार। भन्नु पर्यो नि।
र अझ पनि यो
भेट्यो केटा? भेटिहाल्यो नि, यता हेर्दा थिएँ। ताजा खबरले भेट्यो। अँ भन त, कहाँ यता भनेको? टुङ्गो छैन, छैन छैन। अँ।
बोलिदिनुहोस् न, को को बोल्ने एकजना के हो यसो भनिदिनु पर्यो नि। के हो के होइन, हामीले के गर्यौँ? लु सर आफ्नो परिचय दिएर सर र
अलिकति भनिदिनुहोस् न। मेरो नाम चाहिँ क्याप्टेन सन्दीप थापा, यो नम्बर 14 बाहिनी अड्डा अन्तर्गत पर्ने श्री युडी होल्डिङ युनिटबाट।
एकैछिन व्यवस्थित। ए भाइ एकछिन। हजुर एकैछिन है सर, एकैछिन है। ल भयो भयो सबै, अब हल्ला नगर्नु ल, अब हल्ला नगर्नु है कोही पनि। ल उहाँ मात्र बोल्नुहुन्छ। सर आफ्नो नाम भनेर सर र के गर्यौँ हामीले, के थियो के भेटियो सबै भनिदिनुहोस् न।
मेरो नाम चाहिँ क्याप्टेन सन्दीप थापा, म चाहिँ श्री युडी होल्डिङ युनिटबाट यो बम डिस्पोजल फिल्डमै खटिने युनिट हो। यो चाहिँ शङ्कास्पद वस्तुहरू निस्केको खटिने युनिट हो। यो चाहिँ खास अहिले के पनि छैन, यसमा चाहिँ इन्टेन्ट मात्रै देखिएको हो, त्यसमा शङ्कास्पद वस्तु हो कि भन्ने इन्टेन्ट मात्रै दिन खोजिएको हो। तर यसमा केही पनि छैन, त्यस्तो कुरा केही पनि छैन। यसलाई शङ्कास्पद वस्तु हुनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू यसमा केही पनि छैन।
ए सरहरू बोलिदिनुहोस् न त, कोही को बोल्ने?
किन सर?
यसो यो देखाइदिनु।
बढ्दै बढ्दै हेर्नु।